आएकै ठाउँ चाहिँ
दाइलाई ह्याप्पी होली है।
जन्मस्थान मेरो रामेछाप।
हजुर यता
ह्याप्पी होली।
सबलाई है। ल ह्याप्पी होली है बुवा, happy Holi, happy Holi.
Thank you.
हस् हस्। नमस्कार, happy Holi, happy Holi, thank you दिदी। है एकदमै प्लान एकदमै ठुलो सङ्घर्ष गरेर सक्सेस भयो, अब त्यही मान्नु पर्यो है।
Thank you दिदी, हजुरलाई पनि। हजुर एकदमै।
नमस्कार।
हजुरले त्यो sound
Happy Holi, happy Holi.
Thank you, thank you.
अनि
घर यहाँ छुइनँ।
खै हाम्रो उसले
होइन।
सरी।
होलीको विषयमा अब हाम्रा सबै पर्वहरू असत्यमाथि सत्यको जित हो र होलिकाको दहन पनि असत्यमाथि सत्यको जित भएको हुनाले हामी नेपालीहरू सधैँ
Happy Holi! Happy Holi!
आज लेक्सिङटनमा
I was like this, like I was actually
त्यसले गर्दा सबै उपस्थित महानुभावहरू सबैलाई मेरो
Happy Holi! Okay, so beautiful.
धन्यवाद।
You gotta mix it. Let's go somewhere. Tiba. Tiba.
Lakshmi दाइ, यहाँ आउनु त सबै, यहाँ फोटो खिचाउनु त सबै बसेर। दाइ, लक्ष्मी दाइ। आइज भाइ। फोटो बहिनी, ल एकछिन फोटो हालिदिनु नि है। ल दाइ आउनु त, ल मनाइरहेका छौँ। अत्यन्तै खुसीको कुरा छ। मभन्दा जुनियर भाइहरू, छोराछोरी भाइ बहिनीहरूसँग म पनि यस ठाउँमा आएर आज होली मनाउनु पाउँदा अत्यन्तै गौरवान्वित छु। नेपालीहरूको संस्कार अमेरिकासम्म ल्याएर यहाँ आएर चाहिँ यसरी मनाएको देख्दाखेरि अत्यन्तै खुसी छ र हाम्रो कल्चर सधैँ रहनुपर्छ भन्नेमा म सबै भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु।
स्वच्छ र एउटा सद्भावको चाहिँ सधैँ हाम्रो सत्सङ्ग सहयोग एकअर्कामा हाम्रो देश विकास होस् भन्ने सबैसँग शुभकामना व्यक्त गर्न चाहन्छु। म होलीको दाल जसरी मनाइन्छ त्यसै गरी यो होलीको संस्कारलाई अक्षुण्ण रूपमा रहन्छ अमेरिका बस्ने दाजुभाइहरू दिदीबहिनीहरू भन्ने आशा राख्दै मेरा दुई शब्द यहीँ दिन्छु।
दिदी ह्याप्पी होली।
होलीको शुभकामना।
ल सर, ल होलीको बारेमा आजको शुभकामना सन्देश ल भनिदिनुहोस् त, चट्ट पारेर।
यो होली पर्वको उपलक्ष्यमा सम्पूर्ण लेक्सिङटन अराउन्ड कन्टकीवासीहरूलाई र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक शुभकामना। हाम्रा चाडपर्वहरू असत्यमाथि सत्यको विजय हो। विजयको लागि हामी सबै चाडपर्वहरू मनाउँछौँ। त्यसमा पनि होलिका दहन भनेर विशेष महत्त्व राख्छ र यो मात्रै नभएर यो एउटा मौसम परिवर्तनको चाड पनि हो। असाध्यै महत्त्व राख्छ।
होइन, हामी चाहिँ नलग्ने।
धेरै
हो।
मिलेर भावनात्मक सम्बन्ध गाँसिरहेका छौँ।
ल होलीलाई
यो सम्बन्ध सधैँभरि अटल रहोस् भन्दै सम्पूर्ण
छोटो मिलो
होलीको यो सबैलाई शुभकामना। अब यो धेरै पहिले चाहिँ अब यो त्रेता युगमा होलिकालाई चाहिँ श्रीकृष्णले वध गरेको कारणले गर्दा चाहिँ अब होली मनाइएको हो। र त्यसमा पनि त्योभन्दा अर्को खुसीको कुरा चाहिँ केएनएस र फोना चाहिँ अब दुईवटा संस्था अहिले एकै भएको कारणले गर्दाखेरि पनि यो होलीमा चाहिँ धेरै महत्त्वपूर्ण राखेका छौँ हामीले। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू सबै एक भएर सञ्चालन हुन् भन्ने कामना दिँदै
छोटो मिठो ब्याग भनिदिइहाल्नु होली स्पेसल।
यो होली लेक्सिङटनमा नेपालीहरूको एउटा चाहिँ समग्र एउटा परिचय रहिरहेको छ र फोना र केएनएस दुईवटा संस्था भएर फरक फरक तरिकाले फरक फरक टुकडीमा मनाउँदै आइरहेको यो होली यसपालि चाहिँ हामी एउटै भएर मनाउन रहिरहेका छौँ र यसको चाहिँ महत्त्व नै फरक छ। र मौसम अलिकति चिसो चिसो भएर अलिकति उपस्थिति कम भए तापनि हामी जति छौँ त्यतिले नै एकदम इन्जोय गरिरहेका छौँ। र हामी यो एक किसिमले होली यो मित्रताको पर्व हो र आजैबाट हामीले चाहिँ लेक्सिङटनमा भएका सम्पूर्ण नेपालीहरूमा चाहिँ मित्रताको सुरुवात गरेका छौँ र यो लाइफ लङ दिगो रहिरहोस् भन्ने चाहिँ मेरो कामना छ र त्यसको लागि म सधैँ तयार रहिरहने पनि छु। र होलीको उपलक्ष्यमा सबै साथीभाइहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै ह्याप्पी होली।
खुसीको कुरा के हो भने केएनएस र फोना मिलेर होली चाहिँ मनायौँ र केएनएस र फोनाले के प्रण गर्न लागेको छ भने अबदेखि हामी कहिले सुत्दैनौँ, केएनएस र फोना सधैँ चाहिँ मिलेर बस्छौँ। सबैभन्दा ठुलो खुसीको कुरा त्यति नै हो। अरू सबैलाई सुस्वास्थ्य र सुखी होस् भनेर म कामना गर्न चाहन्छु।
सर्वप्रथम हाम्रा एकदमै प्रतिभाशाली दुई मित्रहरू जो अहिले यो रमाइलो होलीको माहौललाई चाहिँ एकदम क्यामेरामा कैद गर्दै हुनुहुन्छ, हाम्रो आदरणीय अर्जुनजी र सुमनजी जो लेक्सिङटनका एउटा हाम्रा गहना हुनुहुन्छ, प्रतिभा हुनुहुन्छ। सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद। र आज हामी यस्तो रमाइलो माहौलमा होली मनाइरहेका छौँ। लेक्सिङटनमा दुईवटा संस्था थिए हाम्रा, फोना र केएनएस, दुईवटा संस्था अहिले एकीकरण भएर एउटै हुने मर्च हुने अभियानमा लागि परिरहेका छौँ र यो दुईवटा संस्थाको संयुक्त होली मनाउन पाउँदा हामी यति प्रफुल्लित भएका छौँ। यो माहौल, यो सुखद रमाइलोपन, यो रङ्गिनपन हाम्रोमा सधैँ रहिरहनेछ। अब हामी लेक्सिङटनमा एउटा नेपाली समुदायको एउटा सशक्त संस्था बनेर हामी लेक्सिङटनलाई एउटा संसारमै नेपालीको एकताको, सद्भावको, मित्रताको, हार्दिकताको एउटा उच्च नमुना बनाउने अभियानमा अगाडि बढेका छौँ र त्यसमा हामी पूर्ण सफलता प्राप्त गर्नेछौँ। यसको लागि यो एउटा आजको रङ्गिन माहौल, सुरुवातको माहौल हो, सुखद माहौल हो। सबैलाई म यस माहौलमा ह्याप्पी होली, फागु पूर्णिमाको होलीको हार्दिक शुभकामना भन्न चाहन्छु। धन्यवाद।
वासीहरूको एउटा दुईवटा सङ्गठन एउटा सङ्गठन भएर एउटा संयुक्त रूपमा होली मनाउने जुन हामीले आह्वान गरेको हो, त्यो कार्यक्रम सफल बनाउन सम्पूर्ण महानुभावहरू आउनुभएको छ, त्यसका लागि हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। र यो चाहिँ हाम्रो एकताको एउटा होली पनि हो र हामी भोलिका दिनहरूमा सबैजनालाई समेटेर एउटा हामीले त्यो उद्देश्य हासिल गर्नका लागि सफल हुनेछौँ भन्ने मेरो पूर्ण विश्वास छ। र यो होली चाहिँ एउटा असत्यमाथि सत्यको विजय पनि हो र हामीले पनि एकजुट भएर लाग्नलाई हामीले एउटा अठोटको साथ लागेका छौँ। एउटा विजय उत्सवको रूपमा र होलीको रूपमा हामी मनाउँदै सम्पूर्ण लेक्सिङटनवासीलाई होलीको उपलक्ष्यमा धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
एक्ज्याक्टली, त्यही त नि। होलीको सानो त्यो भएपछि अनि विचार हुन्छ। एक्ज्याक्टली। हेलो, भिडियो त होइन?
भिडियो।
ए ल, ह्याप्पी होली सबैलाई।
प्लिज।
आज 2074 सालको सम्पूर्ण यो लेक्सिङटनवासीहरू र देश विदेशमा छरिरहेका सबैलाई हामी ह्याप्पी होली भन्न चाहन्छौँ। यहाँ सबै नेपालीहरूको तर्फबाट एकदमै सबैको जिउ जसरी रङ्गिन, फेसहरू जसरी रङ्गिन कलरफुल भएको छ, त्यसै गरी तपाईँहरू सबै हामी सबैको कलरफुलमय होस्। स्वच्छ वातावरणले चाहिँ नि यो चाहिँ नि ठाउँमा नेपालको हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हाम्रो बाल बच्चाहरूलाई सबैलाई यो कलरफुलले आज यसरी रङ्गिनमय बनाइदिएको छ। त्यसै गरी सबैको मन रङ्गीमय होस्, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
यिनीहरू बच्चाहरूको चाहिँ तर पानी यसपल्ट खेलेको छैन। लास्टमा कसले त्यो तल बस्दा पानी सुरु गरेर है सुधीरजीले होला होइन पानी सुरु गरेको, पानी सुरु गरेपछि होइन अस्ति त्यो एकपल्ट
ल फेरि एकचोटि।
हजुर, नमस्ते सर। एकदम आजको यो सन्नी डेमा आज हामी मार्च 3 तारिक लेक्सिङटन केन्टकीमा हामी सबै नेपालीहरू, धेरै संस्थाका व्यक्ति वर्गहरू, हामी सबै हाम्रो बुवा आमाहरूको उपलक्ष्यमा के अरे उपस्थितिमा हामी होली मनाइरहेका छौँ। यो होली चाहिँ यहाँ बुवाको चाहिँ भनाइअनुसार मलाई धेरै थाहा पनि थिएन यसको हिस्ट्री, तर बुवाले चाहिँ जुन कुराहरू मलाई चाहिँ यहाँ जानकारी गराउनु भयो, यो चाहिँ कंसको बहिनी होलिका भन्ने जुन चाहिँ एउटा दुष्ट एकदमै नराम्रो व्यवहार गर्ने जो व्यक्ति थिइन्, उसलाई चाहिँ जब कृष्णले मारेको उपलक्ष्यमा त्यहाँदेखि यसलाई चाहिँ एउटा चाहिँ कलरफुल एउटा रङ रोगन गरेर मनाउन थालियो र त्यसपछि यसलाई मनाउँदै आइएको थियो। र पहिला यसलाई त्यति बृहत रूपमा चाहिँ त्यति देखिएको थिएन, तर अहिले गएर पछिल्लो उसमा चाहिँ नेपालदेखि धेरै एउटा सभ्य रूपमा चाहिँ यसलाई मनाउँदै आइएको छ। र मैले हिजो अस्ति यो फेसबुक उस मिडियाहरूमा पनि देखेँ, नेपालमा एकदम सभ्य तरिकाले चाहिँ होलीको चाहिँ उत्सव मनाएको मैले भेटेँ। र त्यही अनुसार हामीले यहाँ लेक्सिङटनमा पनि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू आज यो एकदमै घमाइलो दिन छ, यसमा चाहिँ हामी मनाइरहेका छौँ र सबैलाई म ह्याप्पी होली भन्न चाहन्छु। Thank you so much.
होलीलाई जसरी हाम्रो रङ रङ्गिएको हुन्छ विभिन्न किसिमका, त्यसरी विभिन्न किसिमका खुसियालीहरू रङले भरिएका एक अर्कामा साट्ने, खुसियाली साट्ने, त्यही आत्मीयता गाँस्ने, एक अर्कोमा सद्भाव गर्ने मिलनको लागि हो यो। र हालै जुन किसिमको हाम्रो मिलन भएको छ दुई संस्थाको लागि, त्यसको लागि पनि खुसियालीको लागि एउटा हामी उपस्थित भएका छौँ र यस्तै मित्रता गाँसियोस् भन्ने चाहन्छु।